प्रभु भोजको बारेमा मलाई तपाईँहरू बिचमा केही कुरा सेयर गर्न मन पर्यो। अनि किनभने प्रभु भोज जतासुकै नलिनु, व्यर्थमा नलिनु। अनि प्रभु भोजको अर्थ नबुझी जब हामी लिन्छौँ, क्षमा नभइकन प्रभु भोज जब लिन्छौँ, एकअर्कालाई हामीले प्रभुमा क्षमा नदिकन जब प्रभु भोज लिन्छौँ तब के हुन्छ भने धेरैपल्ट रोग बिमार आउँछ हाम्रो जीवनमा। परमेश्वरको आज्ञा उल्लङ्घन गर्दै हामी प्रभु भोज लिन्छौँ भने हाम्रो जीवनमा बिमार अनि शैतानले काम गर्ने मौका पाउँछ। सुन्नुहोस् है, शैतानलाई पनि त्यसको सिमाना याद छ, किनभने शैतान चाहिँ हजारौँ वर्षदेखि खेल्दै खेल्दै आएको, त्यसको सिमाना याद छ। अनि परमेश्वरले त्यसको लागि पनि सिमाना छुट्याइदिनु भएको छ। शैतानले कहिले कहिले पनि मनपरी गर्नु पाउँदैन। शैतानमाथि पनि राज्य गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। किनभने बाइबलमा हामी देख्छौँ, प्रकाशित वाक्य तपाईँले पढ्नुभयो भने जब परमेश्वरले शैतानलाई जा भनेर खोलिदिनुहुन्छ तब मात्र शैतानले आक्रमण गरेको छ, तब मात्र शैतानले पृथ्वीमा विध्वंस गरेको छ, तब मात्र शैतानले पृथ्वीमा ताण्डव मचाएको छ, तब मात्र शैतानले पृथ्वीमा दुनियाँभरको तमासा गरेको छ। परमेश्वरले नगर भन्दाखेरि चाहिँ त्यसले गर्नु सक्दैन। हेर्नुहोस् है, त्यसले गर्दा परमेश्वरले त्यसलाई पनि एउटा सिमाना राखिदिनु भएको छ। अनि त्यो सिमानाबाट जब एउटा क्रिस्चियन, एउटा इसाई चाहिँ परमेश्वरले जब इसाईलाई त्यो सिमानाभित्र बस भन्नुहुन्छ, त्यो चाहिँ परमेश्वरको सुरक्षाको सिमाना हो। त्यो सिमानाभित्र जबसम्म हामी बस्छौँ, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको प्रेम, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य हामी थाहा गर्छौँ हाम्रो जीवनमा। क्रिस्चियनको जीवनमा किन भूतात्मा लाग्छ? किन क्रिस्चियनको जीवनमा शैतानले दुःख दिइबस्छ? जहिले पनि बेला न बेला हामीलाई किन दुःख दिन्छ भन्दाखेरि चाहिँ जब त्यो सिमाना नाङ्छौँ हामी, तब परमेश्वरले चाहिँ शैतानलाई यो सिमाना नागेर गएपछि चाहिँ यिनीहरूलाई तैँले के गर्नेछस्, तैँले यिनीहरूको जीवनमा राज्य गर्ने तैँले पनि अधिकार पाउँछस् भनेर परमेश्वरले छोडिदिनु भएको छ। त्यसले गर्दा हाम्रो जीवनमा शैतानले आक्रमण गर्छ। धेरैजना क्रिस्चियनहरू किन कहिले पनि जहिले पनि उनीहरूको घरमा अपुगै अपुग, कहिले पनि पुगिसकेको हुँदैन, पुगेन पुगेन पुगेन, खाँचो खाँचो, जहिले पनि बिमार बिमार, जो लोग्ने स्वास्नी जहिले पनि झगडा झगडा, परिवारमा अशान्ति अशान्ति अशान्ति। किन भन्दाखेरि चाहिँ हो परमेश्वरको सिमाना जब नागेर जानुहुन्छ, तपाईँको घरमा बाइबल अध्ययन छैन, प्रार्थना छैन, एकअर्कालाई क्षमा दिने कुरा छैन, लोग्ने स्वास्नीमा मिलाप छैन, आमा बाउ छोराछोरीमा प्रेम छैन, मण्डलीमा तपाईँ आउनुहुन्न, सङ्गतिमा आउनुहुन्न, एक्लै कोठामा घोरिएर संसारसँग तपाईँ समय बिताउनुहुन्छ। अनि तपाईँ मेरो जीवनमा के हुन्छ? शैतानले सजिलैसँग आक्रमण गर्ने ठाउँ पाउँछ। अनि त्यसपछि हामी परमेश्वरलाई प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्न, किनभने त्यो परमेश्वरले शैतानलाई जिम्मा दिनुभएको ठाउँ सिमाना बाहिरतिर तपाईँ म खेल्दै गरेको हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा फेरि परमेश्वरसँग ठिक हुनु हो भने चाहिँ सिमानाभित्र आउनु पऱ्यो नि, होइन? हजुर, उडो पुत्र सिमाना नागेर जाँदा चाहिँ काम बिग्रियो उसको जीवनको, हो कि होइन? तब उडो पुत्रले के भन्यो? बुवाको घरमा फर्केर जान्छु। फेरि जब सिमानाभित्र सट्टै पस्यो तब परमेश्वरले के गर्नुभयो? आशिष उसको जीवनमा फेरि फर्काएर ल्याउनु भयो। हेर्नुहोस् है, जब तपाईँ परमेश्वरको सिमानाभित्र बस्नुहुन्छ नि, आशिष आफ्नो जीवनमा आफै बग्न थालिहाल्छ। त्यस कारण यीशु प्रभुले भन्नुभयो, दाखको बोट चाहिँ म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। बोटसँग टाँसिरह्यो भने नि परमेश्वरका कुरा हाम्रो जीवनमा त्यसै देखा पर्न थालिहाल्छ। तपाईँले बुझ्नुहोस् या नबुझ्नुहोस्, सङ्गतिमा लागिरहनु भयो, बाइबल अध्ययनमा लागिरहनु भयो, परमेश्वरसँग प्रार्थनामा लागिरहनु भयो भने जीवनमा आशिषका कुराहरू आफै खोलिन थालिहाल्छ। हेर्नुहोस् है, आज प्रभु भोज हुँदै गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने एउटा घटना भन्न चाहन्छु म तपाईँलाई। अमेरिकामा धेरै वर्ष अगाडि घटेको घटना हो। मैले एउटा पुस्तकमा पढेको थिएँ, ब्लड लाइन भन्ने पुस्तक थियो। अनि त्यो पुस्तक अहिले मेरोमा छैन, कसैले लगेर पढ्नु लगेर फर्काइदिएन हो कि। अनि त्यो पुस्तकमा मैले एउटा घटना पढेको थिएँ। त्यो घटना चाहिँ के थियो भने एउटा नानी, एउटा छोरी थियो 3 वर्षको। अनि त्यो छोरीलाई चाहिँ के भयो भने ल्युकेमिया भयो, ए के अरे ल्युकेमिया होइन, ब्लडको एउटा के अरे बोन म्यारोको बिमार भयो। बोन म्यारो भनेको चाहिँ हाम्रो हड्डीको मासी हुन्छ, मासीले चाहिँ रगत उत्पादन गर्छ। अनि त्यो मासीमा चाहिँ उसको बिमार लाग्यो। अनि बिमार लागेर उसको शरीर सबै नै खतम हुन थाल्यो। तब उसको लागि चाहिँ उपचार के छ भन्दाखेरि चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ, उसको मासी चाहिँ फेरि अर्को लगाउनुपर्छ भनिकन।
डक्टरहरूले भने। अनि उसको अब त्यसै ट्रान्सप्लान्ट गर्नु मिल्दैन, उसको मासु मिल्नु पऱ्यो कोहीसँग, कुनै मान्छेसँग मिल्नु पऱ्यो उसको सबै टेस्टहरू गरेर। त्यो गर्दाखेरि चाहिँ धेरै हजारौँ किलोमिटर टाढोको एकजना मान्छेसँग उसको बोन म्यारो मिल्यो, त्यो बच्चाको, त्यो नानीको। अनि पछि गएर उसको बोन म्यारोबाट उसको दुईजनाको के भयो, उसको सहमति अनुसार उनीहरूले के गर्यो, ब्लड ट्रान्स के अरे बोन म्यारो ट्रान्सप्लान्ट गर्यो। उनीहरूको हड्डीको मासीलाई उनीहरूले कसरी ट्रान्सप्लान्ट गर्यो। अब त्यहाँदेखि के भयो, उसको त्यो बच्चाको रगत शरीरमा चाहिँ त्यो बोन म्यारोबाट अब के हुन थाल्यो, त्यो मासीबाट रगत निस्किन थाल्यो, रगत उत्पादन हुन थाल्यो। अनि जसै रगत उत्पादन हुन थाल्यो, 4 महिना 5 महिना हुँदै जाँदा नि बिस्तारै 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 त्यो छोरी जसको शरीरमा त्यो रगत निस्किँदै थियो नि, त्यो छोरीको कपाल त्यो मान्छेको जस्तो हुन थाल्यो, त्यो छोरीको आँखाको रङ त्यो मान्छेको जस्तो हुन थाल्यो, त्यो छोरीको शरीरको चमडा स्किनको कलर पनि बदली भयो, अनि त्यो छोरीको स्किनको कलर पनि त्यो मान्छेको जस्तै हुन थाल्यो। म तपाईँलाई के भन्दैछु भने नि, हामी प्रभु भोजमा जाँदैछौँ। हेर्नुहोस् है, लेवी तपाईँले 17 अध्यायको 10 देखि 12 पढ्नुभयो भने, छिट्टो म गर्दैछु, लेवी 17 अध्यायको 10 देखि 12 पढ्नुभयो भने, इजरायलीहरू वा तिनीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले रगत खायो भने त्यो रगत खानेको म विरोध गर्नेछु र त्यसलाई आफ्नो मानिसहरूबाट बहिष्कार गरिदिनेछु, किनभने जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसमा जीवनको निम्ति प्रायश्चित गरिन्छ। यसकारण तिमीहरू अथवा तिमीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले पनि रगत नखानु भनी मैले इजरायलीहरूलाई भनेको हुँ। परमेश्वरले इजरायलीहरूलाई के भन्नुभयो भने, तिमीहरूलाई म आज कडा आज्ञा दिँदैछु, तिमीहरूले के नगर्नु, रगत नखानु। त्यसकारण हामी क्रिस्चियनहरूले रगत खाँदैनौँ। तपाईँहरूलाई थाहा भयो परमेश्वरले किन रगत नखानु भन्नुभयो? किनभने रगतमा जीवन छ, रगतमा जीवन छ। हेर्नुहोस् है, तपाईँले यो घटनालाई हेर्दै गर्दाखेरि के बुझ्नुभयो भने नि, परमेश्वरले नि यो वचन लेख्दै गर्दाखेरि परमेश्वरले एक दिन सम्झिसक्नु भएको थियो, एक दिन उहाँको विचारमा आइसकेको थियो, सृष्टिको थालनीमा नै के विचार आइसकेको थियो भने नि, एक दिन म मेरो छोरोलाई बलिदान गर्छु अनि मेरो छोरोको शरीरबाट रगत बग्छ अनि मेरो छोरोको जीवन चाहिँ त्यो मानिसभित्र सञ्चार हुनु थाल्छ। मेरो येशूको रगतले चाहिँ त्यो मान्छेलाई के गर्छ, त्यो बच्चाको जस्तो, त्यो नानीको जस्तो उसको शरीरको सबै कुरो नै परिवर्तन हुँदै गयो। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, यूहन्ना 6 अध्यायको 53 देखि 56 पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले भन्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु। आमेन। आजको साइन्स, तपाईँले मेडिकल साइन्समा तपाईँले हेर्नुभयो भने बाउ छोरालाई तपाईँले सपोज बाउ छोराको विवाद भयो, एकपल्ट हाम्रो के अरे कहाँको चिफ मिनिस्टरको हो, उसको छोरा बाउको विवाद भयो। अनि छोराले भन्यो ऊ चाहिँ मेरो बाउ हो, बाउले भन्यो यो मेरो छोरा हुँदै होइन। त्यसपछि उनीहरूको विवाद चाहिँ कोर्टमा गयो अनि कोर्टले फैसला दिने भयो। अनि कोर्टले फैसला दिने हुँदाखेरि के भयो, बाबुको रगत निकालेर चाहिँ छोराको रगतसँग जाँच्ने भयो, उनीहरूको डिएनए टेस्ट गर्ने भयो। अनि डिएनए टेस्ट गर्ने हुँदाखेरि चाहिँ बाउले के भन्यो, पछि गएर बाउले मानिलियो कि यो नै मेरो छोरा हो। हेर्नुहोस् है, डिएनए टेस्टबाट चाहिँ जाँचिन्छ। डिएनए टेस्टबाट चाहिँ थाहा हुन्छ कि कसको छोरा को हो। तपाईँ येशूको सन्तान हुनुहुन्छ भनेर कसरी चिनिन्छ? कसरी चिनिन्छ? तपाईँले येशूको शरीर खाँदै हुनुहुन्छ अनि येशूको रगत तपाईँले पिउँदै हुनुहुन्छ, अनि पो चिनिन्छ त। प्रभु भोज खेलाइची होइन नि। प्रभु भोज खाने मान्छेले नि छाडा बोल्नु हुँदैन भनेको तार कारण त्यही हो नि त। बाउद्वारा छोरा चिनिन्छ नि त, बाउद्वारा सन्तान चिनिन्छ नि त। प्रभु भोज खाने मान्छेले मन परी बोल्नु हुँदैन भनेको कारण त्यही हो। प्रभु भोज खाँदै गरेको मान्छेले नि जे जहिले पनि जीवनमा शराब बोल्नु हुँदैन भनेको त्यही हो। प्रभु भोज खाँदै गरेको मान्छेले नि ए मेरो जीवन त यस्तै हो, म त छुच्ची, म त यस्तै हो, मेरो त म त कति कहिले पनि सप्रिँदिनँ भन्नु हुँदैन, किनभने तपाईँ चाहिँ यीशुको छोराछोरी हुनुहुन्छ। जसको बाउ त्यस्तै छोराछोरी हो नि त। यदि तपाईँ छोराछोरी भइकन चाहिँ बुवाको चरित्र चाहिँ तपाईँमा आएन भने याद गर्नुपर्छ, समथिङ is रङ, ममा केही गल्ती छ, केही म गडबडी हुँदैछ मसँग। तपाईँ यीशुको सन्तान अझैसम्म बनिनु भएको छैन। त्यसले गर्दा यीशुको सन्तान हुनुहुन्छ भने देखा पर्दै जान्छ यीशुको कुराहरू। यसकारण हामी प्रभु भोज लिन्छौँ, किन प्रभु भोजले हामीलाई म यीशुको हो भनिकन चिनाउँछ। हेर्नुहोस् है, यसकारण के लेखेको छ, मेरो रगत पिउनेसँग अनन्त जीवन छ र अन्तको दिनमा म त्यसलाई जीवित पार्ने छु। आमेन, आमेन। प्रभु येशू आउनुहुन्छ हामीलाई लिनु। कतिजना विश्वास गर्नुहुन्छ प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ हामीलाई लिनु? आमेन, आमेन। उहाँले कसलाई लिएर जाने त? कसलाई लिएर जाने त? उहाँको सन्तानलाई लिएर जानुहुन्छ नि त। सही हो? प्रभु येशूले उहाँको सन्तानलाई लिएर जानुहुन्छ। यदि उहाँले उहाँको सन्तानलाई लिएर जानुहुन्छ भने सन्तानलाई कसरी चिन्ने त? जसले मेरो शरीर खाँदैन, जसले मेरो रगत पिउँदैन, त्यो चाहिँ मेरो सन्तान होइन। जसले मेरो शरीर खान्छ, जसले मेरो रगत पिउँछ, त्यो चाहिँ मेरो सन्तान। बाउ र छोराछोरी डिएनएद्वारा चिनिन्छ। तपाईँ येशूको सन्तान हो भनिकन कसरी चिनिन्छ भने नि तपाईँले प्रभु भोज लिँदै हुनुहुन्छ। त्यसकारण बाइबलले भन्छ, बेहोसियारीसँग प्रभु भोज नलिनु, हल्का प्रकारले प्रभु भोज नलिनु, किनभने एभ्री टाइम हरेकपल्ट तपाईँले जब प्रभु भोज लिँदै हुनुहुन्छ नि, तपाईँ प्रभु येशू जस्तै बनिनुहुन्छ। बुवाको चरित्र, बुवाको सबै कुरो तपाईँमा ट्रान्सफर हुँदै गएको हुन्छ। आमेन। येशू प्रभुको रगतमा बिमार थियो, येशू प्रभुको रगतमा रोग थियो, येशू प्रभुको शरीरमा येशू प्रभु 100%, 100% उहाँ निष्कलङ्क निष्खोट हुनुहुन्थ्यो। आमेन। न त उहाँको शरीरमा सांसारिक शारीरिक बिमार थियो, सिद्ध पुरुष, सिद्ध परमेश्वर हुनुहुन्थ्यो। आमेन। अनि उहाँको रगत तपाईँ मेरो शरीरमा बग्छ भने, उहाँको शरीरको तपाईँ म सम्भागी भएका छौँ भने उहाँको जीवन तपाईँ म भित्र प्रवेश गर्छ। हालेलुया, हालेलुया। यसकारण भन्नुभएको छ, अनि धेरैजनालाई उहाँले मत्ती 7:23 त्यस दिन धेरैजनालाई उहाँले त्यो भन्नुहुनेछ। म मत्ती 7:23 पढिदिनुहोस् त लु, त्यसपछि हामी प्रभु भोजमा जानेछौँ। मत्ती 7:23। भयो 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 भयो। म तिनीहरूलाई त्यस दिन भन्नेछु, मैले तिमीहरूलाई कहिले पनि चिनेको छैन। प्रभु भोजको शक्तिलाई नि जब तपाईँले मेरो जीवनमा हामीले तल्लो ठाउँमा राख्छौँ नि, प्रभुले तपाईँले मलाई कहिले पनि चिन्नु सक्नु हुँदैन, किनभने उहाँको डिएनए तपाईँभित्र पसेकै छैन, उहाँको रगत तपाईँमा सञ्चार भएकै छैन। उहाँ चाहिँ उहाँको सन्तानलाई मात्रै लिन आउँदै हुनुहुन्छ। त्यसकारण सन्तान चिनिनु हो भने प्रभु भोज तपाईँ मेरो लागि। हालेलुया, हालेलुया। एकअर्कालाई क्षमा दिनुपर्छ भने क्षमा दिनुहोस्। यीशुको चरित्र तपाईँमा बनिएको छैन भने आज प्रार्थना गर्नुहोस्, भन्नुहोस्, प्रभु मेरो जीवनको यो पक्ष चाहिँ ठिक छैन, एकदम म छुच्ची छु, मेरो मुख थामिन नसक्ने छ, जुन चाहिँ तपाईँको छोराछोरीलाई सुहाउँदैन, किन म भित्र तपाईँको रगत बस्छ। म मेरो लोग्नेलाई साह्रो हेप्छु, त्यो चाहिँ उहाँको सन्तानको चिनो होइन। त्यो म मेरो स्वास्थ्यलाई साह्रो बेसी हेप्छु, त्यो चाहिँ उहाँको सन्तानको चिनो होइन। त्यो म छाडा छाडा बोल्छु, त्यो उहाँको सन्तानको चिनो होइन। त्यो म काम गर्ने ठाउँमा मेरो साथीहरूसँग मनपरी मेरो मुखबाट जे मनपर्छ त्यही बोल्छु। म मेरो मोबाइलमा नराम्रो थोकहरू हेर्छु, त्यो उहाँको छोराछोरीको चरित्र होइन। यदि तपाईँ प्रभु भोज लिँदै हुनुहुन्छ भने होसियार हुनुहोस्, तपाईँ यीशुको सन्तान बन्नु जरुरी छ। अनि यीशुको सन्तान बनिएको कारणले गर्दा तपाईँ यीशु जस्तै देखिनु खाँचो छ।